मिठो खाएर मिठो मिठो बोलेर।
मिठो मसला छ यहाँ।
पुङ्कामा होइन के दिउँ तँलाई?
लिएर त्यो मासुको पैसा उठाएर दिनुपर्छ, पाठाको पैसा तिर्नुपर्छ भनेको छैन। अन्त उठाएर सकाइसकेको रहेछ।
हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल विस्टमा।
मासुलाई बोलाएको होला भनेर नबोलाएको, यही माथि चाहिँ बोलाएको होला भनेर।
म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि पनि आज म आइसकेको छु।
काम चाहिँ म कहिले बोलाउँदिनँ त।
आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन, अनि मस्त मस्त हुनुहुन्छ होला, व्यस्त व्यस्त हुनुहुन्छ होला।
म कहिले बोलाउँदिनँ।
अनि हामी पनि तपाईँहरूको माया आशीर्वाद एकदम सन्चै छौँ, आरामै छौँ होइन।
कुखुराको परारी चटनी मसाला।
अनि आज चाहिँ विशेष दिन विशेष भिडियोको साथमा म चाहिँ आइसकेको छु। विशेष भन्नाले आज चाहिँ नेपालीहरूको महान चाड दीपावलीको दिन हो होइन।
अन्त हौ सिप्रीको छोरी।
अनि एकदमै हामी चाहिँ अब दीपावली मनाउनको लागि तयारी गर्दैछौँ। यता बहिनीहरूले घर सर पनि लिप्दैछ, फुलसुल हिजै उनीहरू रेडी गरेको छ। अनि हिजोको भिडियोहरू चाहिँ फुलहरू उनीहरूको चाहिँ हामीले ल्याउन सकिएन।
ल ल
कारण के भने हिजो चाहिँ म देउसी खेल्न रमाइलो गर्न गाउँतिर गएको थिएँ। सो तपाईँहरूलाई एकदम दीपावलीको धेरै धेरै मुरी मुरी शुभकामना, एकदम रमाइलो गरेर मनाउनु होला, एकदम मिठो मिठो खाएर मिठो मिठो बोलेर नाचेर गाएर मनाउनु होला। अनि हामी पनि एकदम रमाइलो गरेर मनाउनेछौँ। सो ल हामी चाहिँ तरकारीको लागि यहाँ शर्मिलाले चाहिँ आज कुखुरोको मासु खाने भनेर तिहारको दिन होइन, अब खानु पऱ्यो नि। हेलो पुङ्खमा राई,
हेलो बाबा,
ह्याप्पी दीपावली।
ह्याप्पी दिवाली। यसले ठुमेको प्यारकोले ठुमे, म त बिर्सिगएछु त। यही छ्यामाहरू चाहिँ कुखुराको टाउको।
भित्र
यो चाहिँ चटनीको लागि रेडी गर्दैछ है यसले आज।
दाजुको झोला त्यो झरेको छ कि लगाइदिएन होला र पनि। ए अभेनमा त फोहोर रहेछ। मिठो मसला छ यहाँ। अब म सकहरू टिप्ने गर्छु। छोरी पर गएर दुईवटा दाउरा बोकी ल्याउनु।
भरे पाक्दा ठिक
त्यहाँ छिरी झरेको छ के।
क्याङ फुफू भन्दै नि हो। ल दैलो आउँदैछ।
लहरै पाक्छ अब म त।
खानपिनहरू रेडी गरिसक्दैछौँ अब होइन। टक्क आज चाहिँ भालेको सुप मजाले खाने हो। अनि अब टिका लाउनको लागि बहिनीहरूले रेडी गर्छ, अनि टिका सिका लगाएर चाहिँ हामी खाना खान्छौँ।
यहाँ अलिकति ठिक्क
ल साथीहरू, अब भने चाहिँ हामी फुल लगाउन एकदम तयारी भइसकेको छौँ होइन।
हो।
यता अब हाम्रो डिनामाले चाहिँ हामीले लगाइदिन्छ। अब खिच्ने मान्छे पो नभएर हाम्रो अलिकति समस्या भयो है।
यो
शर्मिला दाइ ओइ ल, यो चाहिँ
टिका।
भाइ
यसरी मूल ढोका थुनेर चाहिँ यहाँ
मिलाउनु पऱ्यो। यहाँ विजयलाई फोन गर्नु पऱ्यो भनेको मेरो फोनै स्विच अफ भएछ र।
ओइ ल
लु बस्नु। ओ भगवान्,
किन फोडिन्छ यो भन्नु पऱ्यो तैँले,
मलाई त थाहा छैन।
थाहा नहुने मान्छे
छोडेर पो ढोका खोल्छ।
चाहिँ फालिदिएको क्या, तँलाई थाहा छैन।
हजुर ए कि त्यसो चाहिँ हो।
ल है ल
मासुको हड्डी हुन्छ त।
हड्डीको मासु खुवाइदिउँ न,
ल भाइलाई सिकाउनु न अनि भाइले दिनु न खानुहुन्छ।
यस्तो खानुहुन्छ?
थोरै के हो यस्तो मार्छ।
मासु त नभनिहाल्नु न।
यो घुमाउनु पर्यो होइन कतिचोटि?
ल साथीहरू, हामी चाहिँ हाम्रो सुरु भयो हाम्रो
तिनचोटि होइन के कतिचोटि घुम्छ?
तिनचोटि मलाई पनि थाहा छैन।
ए सरी,
मैले त माइती पुजेको छुइनँ, मैले त दिदीहरूसँग।
तिनचोटि।
हुन्छ, खानुपर्छ।
हुन्छ
निल्ने पानी हो नि त, तितेपातीको हो, एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ। खा नारी।
निलो पायो भने निलो बस ल
ओम भगवान भगवान विष्णु नारायण भगवान।
सुरु भयो, सुरु भयो, सुरु ल सिद्धि भयो है।
ल
Thank you.
रातो पो भइदियो त,
चल्दै।
सेतो कलर कसरी रातो निस्क्यो? अचम्मै लु, अचम्मै भयो। ल लाग्दैन त, यस्तो भयो कि एउटाले म हानिदिन्छु सबतिर। के नदेखेको कलरै त्यो हान्नु लु भयो। ल पुङ्खामा तँलाई म यत्रो टिका लगाइदिएँ।
त्यही आशिष चाहिँ त्यही हो, यत्रो टिका लगाइदिन्छु भन्छ, आशिष पो गर्नुपर्छ अरे होइन।
ए ल पुङ्खामा होइन के दिउँ तँलाई म आशिष, के भन्छस्?
धेरै धेरै पढ्नु, ज्ञानी हुनु, ठुलो मान्छे बन्नु भन्नुपर्छ, प्रधानमन्त्री हुनु।
धेरै पढ्नु राम्रो हो। फुपूसँग नबास्नु, मुख नलाग्नु, आफूभन्दा ठुलो मान्छेसँग ज्ञानी हुनुपर्छ। ठुलो मान्छेले कराउनु भयो भने मेरो केमा गल्ती भएछ, मैले केमा गल्ती गरेर मलाई कराउनु भयो, मैले केमा सुधार्नुपर्छ भनेर सम्झिनुपर्छ।
ल हेडमास्टरनी बन्नु, आज सक्दिहालेको मैले चाहिँ।
ल
ल दाजु खतरा, हाम्रो दाजु करोडपति बन्नुहोस्।
ल के करोडपति खरबपति, तेरो पैसा छ कि
लु नमस्कार। त चाहिँ हेडमास्टरनी बन्नु। ल सिगान पुस्नु काठमाडौँ जा जा तँलाई।
मेरो त पैसा छैन।
त्यो राख्दैन न, त्यो फुपूलाई दिनु परेन, दसैँमा पो दिनुहुन्छ त टिका।
म त फेरि एकदम छिटो सक्ने मान्छे हो कि भाउजूलाई।
चाराको बेला पनि नखाने भनिन्छ।
ल ल है, अब खाना खाउँ।
लु
ल साथीहरू, हामीले चाहिँ अब टिका सिका लगाइसकेका छौँ, फुलसुल लगाइसकेका छौँ होइन। यी मजाले तिहार रमाइलो भइरहेछ। हामीले चाहिँ अब हामी चाहिँ खानाहरू खान्छौँ।
अब खास यो माला राई त अब चिसो सिसो खानुपर्ने हुन्छ, त्यसपछि मात्रै खाना दिन्छन् होइन। तर अब हामी चाहिँ डाइरेक्ट खाना खाउँ भनेर है, बिहानदेखि अब अलिक भोकै छ होइन, केही खाएको छैन, त्यही भएर म तातो तातो मासु भात मजाले खानुपर्छ होला।
यो
माथि खाने
पाँडा उडेर।
त पनि खाइहाल है छिटो,
हुन्छ, खाइहाल्नु।
मान्दैन भनेको। ठिकै छ, बस बस, फुपूले ल्याउँछ।
ए
फुकाल्छु आज त फुकाल्नु हुन्छ नि तिमीलाई।
यो तैँले पस्केको खाना, म अर्कोमा खान्छु।
म पसेर खाइहाल्छु नि
हो तरकारी लगिदिएन माथि,
नानी। लु बस्नु।
त खाना, म अहिले एकछिन।
दाल
दाल लाग्यो है,
सबैजनालाई काका खुवाएँ,
हुन्छ यहीँ त्यस्तो
खाइदिन्छु म नि। यो दाजुलाई हो कि चुप। यति मासु दिइरहेको छु, हल्ला गरेर गाउँबाट दाजु दिन्छु।
सबै काग तिहार, कुकुर तिहार, के अरे गोरु तिहार भनेर आउँछ, बिरालो तिहार त किन आउँछ?
नभएको बाबा भनेर भाइले पनि पो त्यस्तै छोप्ने रहेछ। पानीपुरी खाने जस्तो बनाउनु आलु अलिक धेर भएछ। कता हिँड्नुभएको भाइ चाहिँ?
म भोट काटी ल्याउनु तर त्यो अस्ति खै कुन दिन तल जेली सुँगुरको लिएर त्यो मासुको पैसा उठाएर दिनुपर्छ, पाठाको पैसा तिर्नुपर्छ भनेको पैसा चाहिँ उठाइसकेको रहेछ।
मेरो अर्थ
त्यही त रहेछ, तुङ सालेको त्यही पनि उठेको छैन उठेको छैन भनेर उठाएर सकाइसकेको रहेछ।
यता अनिल राईले पनि खाना खानु सुरु गर्नुभयो। हाम्रो चाहिँ खिच्ने मान्छे छैन, अनि पालै पालै खिच्दै खाने हो।
त्यो भयो।
ले खाली धानको चामल। ए मासु खाँदैछु, घाँटी कुवार गर्छ। ल
किन हाँसेको?
होइन के दाजु खाना खाएर हिँडेको गजबले भन्नुहुन्छ नि अघि। आजलाई कम त गाह्रो भयो खाना लेट भएर, घरि रोटी गिफ्ट खान्छ, घरि केक खान्छ बिचरा। ज्ञानी भएर गम
दाहिने हात चाहिँ खाँदैछ नि आज।
दाहिनेले खाँदैछ फेरि।
गम गम खाना।
यहाँ गाउँ भएको।
देब्रे दाहिने दुइटै चला। म चाहिँ।
ए भगवान्, मलाई त्यस्तो थाकित हुँदैछ कि त्यो भाँडाकुँडा हेर्दैछु कि हेर्दैछु पो दाइ।
हामीले चाहिँ 82 सालको तिहार दीपावली होइन मनाइसकेको छौँ घरमा। घरमा हामीले चाहिँ टिका फुल सुल लगाएर चट्ट मासु भात खाएर टन्न सकेका छौँ। अनि तपाईँहरूको के कसो भयो तिहार होइन, एकदमै रमाइलो गर्नुभयो होला, राम्रोसँग मनाउनु भयो होला। अनि अब आजको यो भिडियो चाहिँ यहीँ टुङ्गाउनु पर्ला, सक्नु पर्ला होइन। तपाईँहरूले हामीलाई सुरुदेखि अहिलेसम्म हेरेर एकदमै न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद होइन।
यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र हेरेर एकदमै रमाइलो गर्नु होला। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला
पठाइदिनु त्यसलाई त जाँदैन होला यहाँ।
भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ होइन। अनि
कि जान्छ कि जाँदैन गोस्।
तपाईँहरूको दिन शुभ रहोस्, शुभ दीपावली, बाई बाई।